अहिले हामी सुर्खेतमा रहेको पावर हाउसको आसपासमा आइरहेको अवस्था छ। अहिले यहाँनिर हाम्रो त्यो माथि डाँडाबाट चाहिँ पानी छोडिन्थ्यो भने यहाँनिर हाम्रो यो घरमा अहिले मेसिनहरू थियो त्यो समयमा। अहिले घरको अवस्था यस्तो छ। यो हाम्रो पावर हाउसमा रहेको मेसिन घर हो। यो धेरै समय भयो यो बन्द भएको अवस्था। पावर हाउसको मेसिन घरको अवस्था अहिले भित्र जान सक्ने स्थिति पनि रहेनछ, बाटो यस्तो रहेछ। यो हाम्रो सुर्खेत सानो जलविद्युत आयोजनाको समुद्घाटन सुसम्पन्न भयो। इति सम्वत 2034 साल फागुन 25 गते श्री 5 महाराजधिराज वीरेन्द्र वीरविक्रम शाहदेवको हातबाट सुसम्पन्न उद्घाटन भएको रहेछ। हाम्रो तीनवटा टर्बाइनहरू चलिरहेको अवस्था थियो। अहिले यहाँको अवस्था यस्तो रहेछ, हामी देख्न सक्छौँ। यहाँनिर सम्पूर्ण सामग्रीहरू यसरी चाहिँ छेदविच्छेद भएको अवस्था। यो बन्द भएको पनि धेरै लामो समय भइसकेको छ। अहिले यहाँनिर यस्तो यो देख्न सक्छौँ, हाम्रो टर्बाइनहरूको अवस्था यस्तो छ। सम्पूर्ण यहाँको सामग्रीहरू यत्रतत्र लगिएको अवस्था। यो सिसाहरू यसरी फुटालिएको छ, झ्यालहरूको अवस्था विक्षिप्त छ। यस्तो अवस्थामा रहेको छ। यो सुर्खेतमा रहेको पहिलो साना जलविद्युत आयोजना अवस्था नै यस्तो छ। यहाँनिर अहिले यहाँनिर नयाँ तारबार गर्ने कार्यक्रम भइरहेको रहेछ।